ज्यादा पाकेछ आँप है यो चाहिँ।
बोटमा पाएको यस्तै भइहाल्छ नि।
ल, गुड मर्निङ एभ्री वान, होइन? ल, सबैजनालाई शुभ बिहानी। ल, सबैजनालाई शुभ बिहानी, होइन? आज सन्डेको दिन, अलिकति ढिलो ढिलो उठेँ। भर्खर म चाहिँ मेरो ब्रेकफास्ट खान लागेको खाजा। यहाँ बाबाले आँप काटिदिनु हुँदैछ। यसरी चाहिँ मलाई पनि काट्नु आउँदैन, सानो सानो गरेर काट्नुहुन्छ, खै कसरी काट्नुहुन्छ। बाबाले पनि यसरी काटिदिनुहुन्छ, आमाले पनि। त्यहाँ चाहिँ मेरै भ्लग चलिरहेछ, बाबाको टाइम पास। अनि आमा खोइ भर्खरै यहीँ हुनु त, खोइ कता निस्किनु भयो। ल, अब म पनि मेरो जल पिउँदैछु, ग्रिन जल, हरियो पानी। यहाँ दुध उमाल्दैछु, यहाँ मकै पनि टोक्दैछु, थोरै थोरै मकै पनि खाँदैछु। ल, मेरो खाजा त यिनीहरू नै हो, जहिले तहिले देखि नै राख्नु भएको छ। मकै यसरी नै खान्छु। आँप चाहिँ अलिक बेसी छ, आज अलिकति धेरै आँप खाँदिनँ। फेरि यो खाएर आमासँग बजार निस्क्यौँ भनेको, कहाँ आमा कता निस्क्यौँ निस्किनु भयो। कहाँ आउनुहुन्छ त भन्नुहुन्थ्यो त बाबाले। म चाँडै आउनु भन्थेँ, आमासँग सानो बजार जाने काम छ, जाने। अब ए, आमाको आयु लामो रहेछ हौ। आमाजी, सबै कुरा कति जानु न?
एकछिन गएको भाउजूले उ गर भने, पैसा लिई भनेर।
अनि के?
दिएको छैन।
जाने?
भइला खेल्न बिर्साइदिउँ।
ल, खाना त खानु भएको छैन होला तपाईँले?
मकै खाएको।
ल है त।
अनि तँलाई दुईवटा राख्ने।
ओके, तिनवटा खानुभयो? ल।
अब खाजा साजा खाने जाउँ न।
ड्रागन फ्रुट पनि त्यसरी केलाउँछ?
यसो त अनि कसरी केलाउँछस् त? त्यो हिजो केलाएको त हातमा काँडो पस्यो।
किन रिसाउनु भएको हौ?
लिम्बुनी रिस उठाउँछ। के भन्छ, के भन्छ नि, फेरि प्यार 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 बोल्छ नि। यो पनि खाएको भए हुन्थ्यो नि। अनि खेर जान्छ।
फ्रिजमा राख्ने, राख्ने। खाना खानु न तपाईँ।
अब खानु आँटेको नि। दाल तातिँदैछ।
बाबु चाहिँ किन दाल नखानु भएको?
र त ऊ तताउँदैछु। दाल तात्दैछ। ओ साइला। साइला।
दाल।
दाल। कस्तो रिसाउँदै खाने जाने भनेको।
तपाईँ पनि रिसाइराख्नु भएको छ त।
यो पानी, यो खा, यो सट्ट खाने हो।
आज अप्पो रिसाइराख्नु भएको छ।
होइन, रिस उठिरहेछ। रिसाउने त्यहाँ पैसा माग्नु जाँदा भोलि फेरि अर्कोले के भन्छ?
नरिसाउनु, नरिसाउनु, ल, खाना खानु ल। ट्राई गर्ने है तपाईँ।
यस्तो हो। यसो त हराइजान्छ होला त हौ।
कहाँ हराउँछ? यहाँबाट भित्र छिराएर यहाँ बगाएपछि त सक्यो।
खै? के छ यहाँ?
सिन्का।
सिन्का पो छ?
यो
ठुलो छ त तपाईँको त दुलो त।
ठुलो त छ त। पहिला मेरो टप यत्रो थियो नि त, यत्रो खालके।
पैसा दिनु मलाई।
त्यो लिम्बुनीले राखिदियो,
ल। ल। खै? ल, यस्तै सुहाउने रहेछ तपाईँलाई त तिन चारवटै। खै त हेर्नु त। यस्तै ठिक होला होइन? कि के हौ हेर्नु त? कि सुहाएन जस्तो लाग्यो। न त एकचोटि यो टप पनि ट्राई गर्नु नि, यो पनि। यो डल्लोवाला। ल है, आमाले अब कुन चाहिँ राम्रो देख्छ अब त्यही लाने। यो पनि एकछिन। के यस्तो पो ठिक होला आमा? यस्तै ठिक होला है तपाईँलाई त, पिन्जडा भन्दा त।
हो।
मलाई त्यस्तै लाग्यो।
टपै राम्रो देख्छ।
टपै राम्रो देख्यो। पिन्जडा चाहिँ अलिक यङ यङ मान्छेले लगाउँदा ठिक होला।
कति चाहिँ यसमा?
तोलिनुपर्छ, तोलिनु। चारनीमा अलिअलि बेसी।
चारनीमा अलिअलि बेसी।
अनि त्यतिमा
हिसाब, लाइक
चारनी 1.75 लाल जस्तो छ। 3 ग्राम 120।
त्यसलाई कति भेट्यो तिमीलाई?
ल है, हिसाब गरौँ, हिसाब गरौँ।
यसको जर्ती जेलाहरू चाहिँ अब
3 लाल जर्ती 500 रुपियाँ ज्याला।
अनि यसको पछि बेच्दा ओर्दा यहीँ ल्याउँदा हुन्छ?
बिना रसायनको बिलमै लेखेको छु नि।
यस्तो बिलमा कहाँ हुन्छ?
होइन, हिसाब गर्नुहुँदैछ उहाँले, हिसाब मात्रै गर्नुभयो कति भ्याउने रहेछ भनेर।
यस्तो बिल होइन, यो त हिसाब गरेको नि।
ए एक नम्बर हो सुन कि
एक नम्बरको सबै एक नम्बर।
भरे बेच्नु पऱ्यो भने यहीँ ल्याउँछु नि, साट्नु पऱ्यो भने।
87,000,
87,800
87,817।
कति?
17
17।
यो 17 त छोडिदिँदा हुँदैन र?
भइहाल्छ। त्यो त हिसाबमा भएको भन्नु पऱ्यो नि मैले।
87,000 कति गरे
800 भनौँ न।
पुग्छ के अलिक कमको लागि?
होइन, हुन्छ हुन्छ, लानु न अब। ल?
कति महँगो हो यति 87,000, यति 87,000 हो।
हँ? केही छैन, केही छैन,
भाँची गयो भने
भान्सा यहाँ ल्याउनु जोडिदिइहाल्छ नि।
भाँच्दैन होला।
त्यो पेज लाउँदाखेरि चाहिँ तपाईँले
यस
यसरी
ल लाएर हिँड्नु ल अब।
अनि कोही मान्छे नभाग्ने
बिचमा हेर्नु पऱ्यो नि तपाईँले।
खै अब यो ठिक रहेछ, अलिक ठुलो, कानमा मजाले अट्ने सुहाउने। ल
अरूतिर हेरेको भए अलिक राम्रो डिजाइन पाउँथ्यो कि,
योभन्दा राम्रो त पाउँदैन।
किन मन परेन?
मन त पऱ्यो
अनि किन सुहाइरहेछ त। अब सुत्दाखेरि चाहिँ खोल्नु पर्यो होला होइन, नत्र कुचिन्छ।
होइन, कुचिँदैन।
कुचिँदैन है?
उतो पिँजडा चाहिँ कुचिन्छ।
ए खै हेर्नु त, सुहाइरहेछ। ल यही होला फाइनल।
हो।
ल
त्यो चाहिँ एक दुईवटा दिनु नि अझै।
हुन्छ, दिन्छु।
ल भनेपछि कति?
87,800।
87,800।
ल कति दिनुपर्छ?
धरान 17।
17। तपाईँको दोकानको नाम चाहिँ के हो?
यहीँ छ नि
ए
त्यही हुन्छ ऊ श्री के छ, छिङताङ छिङताङ।
छिन्ताङ दिदी
ल
जर्ती चाहिँ कति लाग्यो अरे?
3 लाल,
3 लाखको कति भइदियो जर्ती चाहिँ?
3 लालको 9,000 जस्तो भेट्छ।
अनि जर्ती त महँगो भयो त नि,
के हो जर्ती भनेको? के हो,
जर्ती त अनि बिना रसायनमा जर्ती लागिहाल्छ नि, रसायनवाला भए पो लाग्ने।
जर्ती लाग्छ 9,000 के?
के हो त्यो भनेको चाहिँ?
त्यो जर्ती भनेको चाहिँ त्यो बिना रसायन बिनाको जर्तीको लिइहाल्छन् के। खास त नलिनु पर्ने यो टपहरूको त।
टपको मात्रै होइन, फुलीको पनि लाग्छ। 1 लाल त फुलीमै लाग्छ।
अनि 9,000 त अति भएन, अलिक मिलाइदिनु नि।
3 लाल भनेको 9,000 त तपाईँ सिक्री लानु हो भने त 8 लाल लाग्छ। 8 लालको 24,000, एक तोलाको सिक्रीको 24,000 त जर्ती लाग्छ।
जर्तीमा चाहिँ अलिक मिलाइदिनु नि।
होइन, ठ्याक्कै एकदम फरक पर्दैन, मिलाएरै तपाईँलाई दिएको।
मिलाएर यति हो,
एलिसा भाउसँग आउनुपर्ने रहेछ घटाउने।
यति नै होला नि त पढ्ने कि के हो?
होइन अलिक घटाउँदा घट्छ क्या जर्ती चाहिँ।
होइन, ठ्याक्कै तपाईँ अन्त पनि सोध्नु, फरक पऱ्यो भने यहाँ ल्यायो भने भइहाल्यो नि।
ठिकै होला नि त अब।
जर्ती नै 9,000 पुग्दा त अनि के किन्नु
यहाँबाट पैसा पनि काट्यो, ठिक छैन? खै त होइन, होइन पैसा काट्यो भनेको ब्याङ्कको।
कसरी? 9,000 जर्ती त महँगो लियो यो भाइले।
होइन, एउटा फुलीको नि यो 4 लालको खुट्टी लगाउने 1 लाल जर्ती लाग्छ।
होइन ठिकै हो।
यो त 24 लाल 25 लालभन्दा बेसी छ।
25 लाख।
25 लालभन्दा बेसी छ। अनि
पक्नु गाडीहरू पुरा आउँदैछ यार।
ल
प्रवेश निषेध। यता जानु पायो, तलतिर झर्नु पाउँदैन क्या। हामी यताबाट आउँछौँ नि, सिधा चाहिँ जानु पाउँछ, मासतिर जानु पायो। यो बाइक चाहिँ यता आउनु पाएन क्या, यता तलतिर झर्नु चाहिँ पाएन।
ए ल
अनि त्यही भएर ल बिस्तारै झर्ने। अनि त्यही भएर यहाँ अब वान साइडबाट मात्रै गाडी आउँछ क्या, यहाँ चाहिँ यो माथि मात्रै जानु पाउँछ नि त। अनि त्यही भएर यिनीहरूले स्पिड कुदाउँछ क्या, किन दायाँ बायाँ यो साइडबाट त आउँदैन।
ए ए उँभोतिर हेर्नुपर्ने, यता मात्रै हेर्नुपर्ने छ। म त उँभो पनि ए म त उँभो पनि हेर्छु, उँभोबाट पनि आउँछ भनेर।
यता मात्रै उँभो हेर्नु पर्दैन, यता मात्रै हामीले हेर्नु पर्छ। ए उताबाट आउँदैन। यो अहिले वान वे बनाएपछि चाहिँ तलबाट मात्रै आउँछ, उँभो हेर्नु पर्दैन नि,
म त उँभो पनि हेर्छु, उँधो पनि हेर्छु। ए म त माथिबाट पनि आउँदै होला, उँधो पनि हेर्छु।
माथिबाट त आउँदैन। त्यही भएर वान साइड मात्रै हेर्ने हामी।
ए
अब वान वे भएपछि यताबाट स्पिड कुदाउँछ नि त, त्यही भएर बाटो क्रस गर्दाखेरि तपाईँले हेर्नुपर्ने भनेको उँधो मात्रै, उँधो मात्रै, मुनि मात्रै।
ल उँधो मात्रै, म त उँभो पनि हेर्छु नि। ल
ल ल है, अब सानो त्यो खास हिजोदेखि अब हामीले
लगाइदिएन नि।
यता हेर्नु त ठाडो यस्तोले पिन्जाडाले चाहिँ अलिक नसुहाउने रहेछ कि तपाईँलाई।
ल
तपाईँको पनि फेस ठुलो छ नि त, अनि त्यही भएर ठुलो गोलै गोलो फेस भएर गोलै टप चाहिने रहेछ।
सानो भयो हो र,
ल खासै हिजो स्याटरडे खास यसैको लागि जानु लागेको थियौँ हामी, म र आमा गएको पनि अब त्यो बन्द भएको कारणले गर्दा चाहिँ अब आज गयौँ।
गएको थिएँ नि बन्द
अनि आज हो अब लाइक अघि नै निस्किनु खोजेको, पानी परेर परेर हल्का पानी पर्दै थियो र पानीमा भिज्दै त के जानु भनेर ठ्याक्क पानी रोकिने बित्तिकै तुरुन्तै आमा र म चाहिँ निस्क्यौँ त्यसको लागि। अनि आमालाई यसले सुहायो, मलाई पनि त्यस्तै लाग्यो, यस्तै खालकोले सुहाउँदो रहेछ आमालाई, होइन आमा?
हो।
अब यो लिम, अनि यो चाहिँ अब कसरी लिम होइन? ल ठिक छ, सुहायो बाबा? ल
कति? 90,000।
ल अब यसमा चाहिँ अब धन्यवाद चाहिँ मेरो एउटा दिदी हुनुहुन्छ, लाइक उहाँले चाहिँ नाम केही नखुलाउनु भन्नुभएको थियो।
यसले
उहाँले चाहिँ मलाई पैसा पठाइ निकै अगाडि, म यो भ्लगहरू नगर्दा पनि दिदीले चाहिँ मलाई म जिमहरू गर्छु होइन भनेर थाहा हुन्थ्यो। त्यही भएर दिदीले मलाई निकै अगाडि पनि मलाई हल्का लु प्रोटिनहरू खानु भाइ भनेर पठाइदिनु भएको थियो। मैले पर्दैन भन्दा पनि दिदीले चाहिँ मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। दिदीहरूको अरू दिदीबहिनी पनि हुनुहुन्छ, मलाई एकदमै पहिलादेखि नै मन्नुहरूको भ्लगमा देखेर चाहिँ माया गर्नुहुन्थ्यो। अनि त्यही भएर जिमहरू गर्छौ भनेर त्यो बेला मलाई अलिअलि खर्चहरू पठाइदिनु भएको थियो, पर्दैन भनेर। अनि एक्कासी अस्ति फ्राइडेको दिन अब पैसा हालिदिनु भयो। अनि मलाई म्यासेज गर्नुभएको थियो यस्तो यस्तो भनेर। मैले पर्दैन यत्रो धेरै रकम होइन, अब कसरी लिनु दिदी, अप्ठ्यारो हुन्छ भन्दाखेरि चाहिँ अब दिदीले चाहिँ अब मैले तिमीलाई हालिदिइसकेँ, यो तिम्रो पैसा हो, तिमीले नै किनेको भनेर दिनु मम्मीलाई भन्दै थियो। त्यो त फेरि मनले मान्दैन मलाई। अनि होइन दिदी, मैले त आमालाई भनिसकेको छु यस्तो यस्तो गरेर पठाइदिनु भएको छ भनेर। अनि दिदी चाहिँ हाम्रो धरानकै हुनुहुन्छ, तर दिदीले चाहिँ केही नखुलाउनु भन्नुभयो, त्यही भएर दिदीको नाम केही खुलाउँदिनँ। दिदीलाई धेरै धेरै धन्यवाद होइन। मेरो अब इच्छाहरू त अब सबै दिदीहरूले आन्टीहरूले पुरा गरिदिनु भएको छ, अब मैले जे जे आमालाई गर्छु भनेर। अनि मैले चाहिँ खास अब थोरै पैसा चाहिँ लाइक सेभ गरेर चाहिँ त्यो आमाको सिक्री निकाल्नु लागेको पैसा अब फेरि अब आमालाई यो अब यसमा फेरि अब यो लिँदाखेरि त्यसमा चाहिँ मैले आधी पैसा हालेँ। अनि अब खुसी होइन आमा?
खुसी।
अँ
तेरो दिदीलाई पनि धन्यवाद होइन।
अँ
अब नाम नखुलाउनु भनेको चिन्दिनँ म पनि, अब तैँले चाहिँ चिन्छ चिन्दैनस्, उहाँलाई पनि धन्यवाद छ मेरो छोरीलाई होइन।
अँ
मेरो छोराको अब होइन भिडियोहरू हेरेर मन पराइदिनु भएर तपाईँको इच्छाले पठाइदिनु भयो, तपाईँको मनले होइन आमालाई यसरी दिनु भनेर। त्यसमा हल्का मेरो छोराले कमाइ पनि थप्यो। अब पहिला त अब कमाइ थिएन, अहिले कमाउनु अलिअलि अलिअलि गर्नु हुँदैछ, मेरो छोराले पनि गर्दैछ। त्यही भएर मेरो छोरीलाई धन्यवाद पठाइदिनु भएकोमा किनेर ल्याएँ। अस्ति एकजना छोरीले पनि पठाइदिनु भयो मलाई लुगा लुङ्गीहरू, सुन के अरे सौभाग्यहरू पठाइदिनु भयो, उहाँलाई पनि धन्यवाद। मेरो छोरी बहिनीहरू जति हुनुहुन्छ होइन, मेरो छोराले सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि होइन। अब के भन्नु, त्यही त हो नि हाम्रो त धन्यवाददेखि हामी केही दिनु सक्दैनौँ तपाईँहरूलाई होइन।
त्यही हो। अँ ओ अँ
धन्यवादै हो अनि आशीर्वाद होइन।
अँ
गरी खानु जुन ठाउँमा हुनुहुन्छ, हङकङमा होइन त, ए, युकेमा हुनुहुन्छ, एकदम राम्रो ठाउँमा रहेछ होइन।
होइन, उहाँ युकेमा हुनुहुन्छ।
लु तपाईँहरू युकेमा एकदम राम्रो स्वस्थ रहनु होइन, दुःख नहुनु, सन्चो सुविधा हुनु। युकेको छोरी अस्ति हङकङबाट पठाइदिनु मेरो बहिनी हो कि छोरी हो, उहाँलाई पनि एकदम धन्यवाद छ होइन। मेरो छोराको भिडियो हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छकोमा धन्यवाद छ धेरै धेरै। तपाईँहरूले हामी केही दिनु सक्दैन, तपाईँहरूले धन्यवाद आशीर्वाद मात्रै है।
ल ओ कुरा चाहिँ यही हो, खास स्याटरडे चाहिँ यसैको लागि जानु लागेको थियौँ। अनि मैले चाहिँ अब भयो भने मैले सोच्दै थिएँ ल अब त्यो पनि म चाँडै
घट्नु त घटेको मैले देखेको थिएँ।
90,000 जर्ती मात्रै 9,000, चारानीमा 2 लाल बढी छ।
पुरा गर्छु। अब मैले चाहिँ आमालाई भन्छु कि अब त्यो सिक्री चाहिँ अब मेरो स्यालेरी पनि आउँछ अनि
दाता नि
होइन, 2 लाल भरिको छ।
थपेर म चाँडै निकाल्छु भने अब त्यस्तो हतार छैन।
छैन, चार आनी छैन।
अब यो चाहिँ अब दिदीको इच्छा थियो आमाले लाउने, अनि मेरो इच्छा त धेरै वर्षदेखि नै, किनभने आफू आफै नै लाइक अब बाहिर जानु ट्राई गरिरहेको मान्छे, फेलियर भएको मान्छे, हरेकचोटि बाहिर कोसिस गर्छु केले मिल्दैन केले जुर्दैन होइन, त्यसरी बसेको मान्छे अहिले चाहिँ थोरै भए पनि यो सोसियल मिडियाले मलाई अलिकति मान्छेहरूसँग धेरैजनाले मलाई चिन्नुहुन्छ अनि उहाँहरूले मलाई टेक्स्ट गर्नुहुन्छ लाइक पर्सनल ट्रेनिङको लागि भनेर यताउता।
अनि त्यो त्यसमा आधी पनि छ, आधी लाल। चारानीमा 2 लाल आधी के अनि जर्ती चाहिँ 9,000 आधी। अनि चेला 500 अनि बस 90,000।
त्यही भएर अहिले चाहिँ थोरै भए पनि मैले चाहिँ नेपालमा बसेर पनि केही गर्नु सकिने रहेछ भनेर गरिरहेछु। अनि म अब थोरै टिकटक पनि अलिअलि लाइभहरू बस्छु, अनि टिकटकबाट पनि अलिअलि पैसा आइ नै रहेछ, आइरहेको थियो। अहिले चाहिँ म त्यस्तो भ्याएको छुइनँ। अनि टिकटकले गर्दा पनि अब मैले अलिअलि पैसाहरू जमाएको थिएँ, त्यसैले नै हो मैले अलिअलि पैसाहरू यताउता गरेर पिटीहरू गरेर टिकटकको पैसाले मैले फोन पनि लिएको। अनि यसरी नै मैले अहिले चाहिँ अब अलिअलि अब मलाई इच्छा लागेको कुराहरू होइन, मेरो आमालाई इच्छा लागेको कुराहरू थोरै थोरै भए पनि मैले पुरा गर्नु सकिरहेछु नेपालमै बसेर, धरानमै बसेर, आफै बाउआमासँगै बसेर। अनि अब अलिअलि अब घरमा जति सक्छु त्यति गरिरहेछु। अब बिस्तारै अझै के के धेरै गर्नु छ, अब त्यो हो, अब फ्युचरमा सक्छु होला भन्ने अब लागिरहेछ। त्यही भएर म चाहिँ आमालाई पनि भन्छु म बाहिर जाँदिनँ, मलाई फोर्स नगर्नु, अहिले चाहिँ केही समय म नेपालमै केही कोसिस गर्छु, अब भएन भने चाहिँ अब पछि गएर म बाहिर जान्छु नै भनेको छु। बेसी अब कतिलाई चाहिँ लाग्छ होला बाबालाई केही दिनुहुन्न भनेर। अब बाबाको त अलरेडी लुगाहरू पनि धेरै छ, बाबाले नलाएर मलाई दिनुहुन्छ तै लगा बेस्टहरू भनेर। अब बाउलाई पनि अब अलिक पछि अब दिने हो, किनभने बाबा त होइन तपाईँ त खासै निस्किनु हुन्न, केही पर्दैन भन्नुहुन्छ, किनभने बाबा घरको घर।
घरमै बसिरहन्छु, मलाई काम पनि बाहिर जाने काम पनि पर्दैन।
त्यही भएर अब आमा चाहिँ अब घरि कता कार्यहरूतिर जानुहुन्छ, त्यो बेला चाहिँ अब आमाले त सबैले लाएको देख्छु म, अब आमाले नदेख्दा त अब दुःख पनि लाग्छ। अनि त्यही भएर सुरुमा चाहिँ मैले सोचेको कुरा चाहिँ त्यही, अब आमा कता कता जाँदाखेरि अब कानमा लाउने होस्, घाँटीमा अलिअलि लाउने होस्, पहिला अलिअलि थियो होइन।
थियो
अब त्यो सबै अब घरि के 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 आमाले कता घरि कसले पो उसलाई पो पैसा चाहियो अरे भनेर दिनुहुन्छ, अनि उहाँहरूले त्यसरी चलाउनुहुन्छ नि त अलिअलि।
सबै अर्कालाई दियो, अर्कालाई दिइरहेको
त्यही भएर आमाको केही थिएन अहिले होइन, कानमा लाउने घाँटीमा लाउने। अनि त्यही भएर अब सबै मान्छेले खाइदिएर आमा चाहिँ त्यत्तिकै स्याटिस भएर बसिरहनु भएको थियो।
थिएन नि, सबै मान्छेले खाइदिएको, खाइदियो स्याटिस।
अनि अब हो अब आमालाई अब
अब उनीहरूलाई पनि दुःख पऱ्यो होइन, उनीहरूले ल नि त उनीहरूको दुःख तारोस् भन्यो। अब दिनेले कोही कता भएको छ, कोही कता खाइदियो। अब यसो पहिला पनि ब्याजमा अलिअलि हुन्छ कि भनेर पैसा लगायो, त्यो पनि खाइदियो। ऊ त्यो सुदीपको 6.5 लाख डुब्यो जापान भनेर यो कोरोनाभन्दा अगाडि सुदीपले त्यति त कमाएको थिएन होइन, त्यो पनि जापान भनेर डुब्यो।
सुदीपको पनि डुबो, डुबो,
त्यो ज्याम कहाँ छ, काठमाडौँ नै छ भन्छ। खास त्यो ज्यामको चाहिँ ऊ रहेछ हौ, घर चाहिँ बाक्सिला, टिक्का वीर रहेछ बाक्सिला।
टिकाबीर बाक्सिला हो।
अनि ऊ त्यो ऊ रहेछ हौ,
जस उसले चाहिँ हाम्रो मात्रै होइन, हाम्रो परिवारको अरू अरूको, हाम्रो आफन्तहरूको
साधनको आमाको 9 लाख, खोइ दायाको बाउहरूको पनि 9 लाख भन्छ।
सबैको खाएर भएको छ। अब सबैलाई त्यो कुरा त अब हामीले धेरै कोसिस गरेको त्यो मान्छेलाई खोज्न, अब भेटेन।
कहाँको भेटिन खाइदियो।
ठिकै छ। अब मेरो अब इच्छाहरू अब
दिदी बहिनी चेलीहरूले होइन, विदेशमा हुनेहरूले उहाँहरूले गिफ्ट दिनुभएको, उपहार दिनुभयो होइन, उपहार दिनुभयो।
अलिअलि गरेर धेरैले आमाको गिफ्ट उपहार गरेर दिइराख्नु भएको छ।
मेरो छोरीहरूलाई धन्यवाद, युकेको छोरीलाई, हङकङको छोरीहरू, सबै विदेशमा हुने मलाई सम्झिने, मलाई मन पराउने, मेरो छोरालाई मन पराउने, सन्दीप बन्तुवालाई मन पराउनेले धेरै धन्यवाद।
धन्यवाद।
के अरे सबै सबैजना देश नेपालमा हुने, सब भिडियो माया के अरे भिडियो हेर्नेहरूले माया दिनेहरूलाई सबैलाई म धन्यवाद दिन्छु।
जसले हेर्नुहुन्छ, होइन, भिडियो हेरेर माया देखाउनुहुन्छ।
मेरो छोराको लागि, मेरो छोरालाई सपोर्ट गरेको होइन, भिडियो हेरिदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। त्यही हो, अब हामी धन्यवाद नै हो हाम्रो, हामीले अरू केही दिनु सकिँदैन। उहाँहरू नै ठाउँमा हुनुहुन्छ, उहाँहरूले कमाउनुहुन्छ होइन। अब हामी त यहाँ नेपालको नेपाल कता खोइ।
तपाईँ चाहिँ किन कमाउने अब? तपाईँ कमाउनु पर्यो।
अब त म त बुढी भइगएँ, अब छोराले कमाउनु पऱ्यो नि।
अब त्यही अब सबैले भन्नुहुन्छ होला आमालाई मात्रै किन बाबालाई होइन। अब बाबा चाहिँ खासै त्यो डुल्नु पनि होइन, निस्किनु हुन्न। आमा चाहिँ कार्जे सार्जे कता कता आमा नै जाने जतिखेर पनि। त्यही भएर आमालाई चाहिँ सुरुमै अब छोराको दिमागमा आउँदा चाहिँ सर, तर साँच्चीकै भन्दा आमै अगाडि आउँछ क्या।
ओ जसको पनि आमै अगाडि।
आमाको लागि आमाको लागि भन्ने हुन्छ होइन। बाबाको पनि छ, बाबाको अब त्यस्तो त छैन होला, तर पनि बाबालाई पनि अब बिस्तारै।
अब बाबा त ऊ कतै यता निम्त नालो जाऊ भन्दा पनि अँ तिमी नै जाऊ भन्छ, मै जानुपर्छ।
के हो
बाबा त घरको घर, तर अँ बाबालाई पनि हेर्नुपर्छ। अब कमाए पनि पछि बाबालाई पनि लगाइदेऊ न।
ल ल ल ल।
अँ सुदीप र अब तैँले कमाएपछि उहाँहरूले त हामीलाई अब होइन धेरै मलाई उपहार दिइसक्नुभयो, तँलाई चिनेकोहरूले, भिडियो हेर्नेहरूले होइन।
खुसी होइन?
खुसी, ह्याप्पी।
ल हो।
अस्ति पनि गिफ्ट आइहाल्यो, ह्याप्पी हङकङबाट।
Happy birthday.
अहिले युकेबाट आइहाल्यो, ह्याप्पी।
ल ल, तपाईँको ह्याप्पी बर्थडे।
छोरीहरूलाई Happy birthday. चैतमा नि बर्थडे त अस्ति गइसक्यो।
त्यही गिफ्ट हो नि त यिनीहरू सबै।
यही गिफ्ट छोरीहरू होइन, सबै विदेशमा हुने छोरीहरूले हामीलाई मलाई उपहार गिफ्ट दिएकोमा ह्याप्पी बर्थडे।
ल। त्यही हो, ह्याप्पी बर्थडे।
ल thank you, thank you, धन्यवाद, धन्यवाद मेरो छोरीहरूलाई, मेरो छोरालाई पनि धन्यवाद।
ल।
मेरो छोराले पनि आमालाई सम्झेकोमा धेरै धेरै, मेरो कान्छा छोरालाई पनि, मेरो छोराले मलाई माया गरेकोमा, मेरो जेठा छोराले पनि गर्छ, मेरो कान्छा छोराले पनि होइन, सुदीपले पनि गर्छ।
कस्तो सम्झेको?
आमा बाउलाई कति माया गर्छ गर्छ। त्यसको पो अलिक भाग्यले खोइ के भएर ठग्यो मेरो जेठा छोराको चाहिँ। ल ल धन्यवाद, ल माया गरौँ है खै आज पनि।
ल, धन्यवाद त किन भन्नु पर्दैन, किन धन्यवाद भन्नुपर्छ छोरालाई?
ल मेरो छोरालाई पनि होइन, त्यही अब पहिला कमाइ यसो अलिअलि कमाएकोले, अब पहिलातिर कमाइ थिएन, विदेश जा भन्दा पनि जुरेन।
ठिकै छ त अहिले होइन?
ठिक छ अहिले, ठिकै छ। ल भात खाइस्?
ल, तपाईँको खाएँ त आमा। ब्याक टु म पनि काममा, तपाईँ पनि आफ्नो काममा।
ल
ल आमा, ओभर राम्रो देख्यो त हौ।
र
तपाईँलाई जस्तो नै सुहाउने रहेछ गोलो।
माछा अब्बा राम्रो पो देख्ने, अब्बा राम्रै देख्यो।
ओभर राम्रो देखिरहेछ त। अँ, ओभर राम्रो देख्यो अब चाहिँ।
ल
ल गएँ म आमा।
ल
ठ्याक्क, तर छिट्टो मिठो भयो है हाम्रो काम, तुरुन्तै सकिहाल्यो एकै ठाउँमा।
यहाँ एकै ठाउँ बस्यो, एकै ठाउँ।
यसले राम्रो देख्यो क्या फेरि तपाईँलाई, त्यही भएर डुल्नै मन लागेन।
ल ल ल बाई।
ल बाई बाई। ल अब यो कहिलेसम्म फेरि बाँडिसक्नुहुन्छ अलिक बेसी?
अब एक दुई दिन अझै लाग्छ नि, 4-5 दिन।
एक दुई दिन अझै लाग्छ है। चार अब भन्छ सानोलाई म 5 दिनपछि फेरि जा भन्छु ल।
5-6 दिन म भन्छु नि यहाँ कति हुन्छ बाटेर।
ए ल है त है।
ल ल फेरि बाबालाई भोलि
ल म चाहिँ मेरो ए हुन्छ जिम खानातिर लागेँ मेरो काममा। ठ्याक्क आज एकदमै लाइक कम समयमा काम सक्यो होइन। घाडापगुडिप पानी रोक्यो, गाडापगुडिप आमा र म निस्क्यौँ। अनि ठ्याक्कै एउटा दोकान छिर्यौँ, त्यहीँ मन पऱ्यो मलाई पनि त्यो आमाले लाउँदा पनि सुहायो जस्तो लाग्यो। अनि त्यही भएर अरू दोकानै डुलिनौँ। अनि त्यसपछि छिटो छिटो भयो, अनि आएर खाना खानु पनि भ्याएँ, सबै गर्नु भ्याएँ। ल ल आज चाहिँ म जिम निस्केँ। ठिक्क समयमा सबै कुरा सक्यो। मेरो जिम जाने टाइममा म सोचिरहेको थिएँ ढिलो हुन्छ होला भनेर। ल आजको मेरो आउटफिट, सुज, ब्ल्याक सर्ट्स अनि ब्लू डार्क ब्लू टी। तर यो चाहिँ म यत्तिकै अहिले लगाएको, भित्रबाट जिम गर्ने चाहिँ एउटा टी सर्ट बोकेको छु। ल see you guys, love you all. ल आजको वर्कआउट सेसन पनि ओभर भयो। आज चाहिँ मेरो होइन सोल्डरको वर्कआउट थियो, त्यो पनि सकियो। अब यो जिम थुन्नु लागेको, एकजना आएर गिद्दी गरिरहेछ यहाँ जिममा, एक्कासी ढिलो आएर जिम यहाँ लाइट बाल्नु पनि दिएको छैन केटालाई।
के गर्ने? होइन, आज अलिकति नभ्याउँदा नभ्याउँदा नि स्पिड आएर मैले गर्नैपर्छ, आज आइतबार हो भनेर स्पिड आइतबार विकको फर्स्ट डे छुट्यो भने कस्तो अरू अरू बेला नि छुट्दै जान्छ क्या,
होइन आइतबार छुट्यो भने फेरि छुट्यो भने अरू दिन छुट्टो पर्छ। फेरि वर्कआउट सेसन पनि अलिकति बिग्रिन्छ क्या।
बिग्रिन्छ नि त रुटिन सबै होइन।
हो त्यही भएर होइन बाहनाबाज गर्नुहुन्न, त्यो भएर यतिको चाहिँ हुनु पऱ्यो है।
यस देखाइदिनु ए साथी यार, तपाईँको भ्लग मेरो दिदीहरूले पनि हेर्नुहुन्छ नि त।
यस होइन देखिरहेछ।
अनि म आइराख्नु अरे अब दिदीहरूकै डिमान्ड, अब यसो भाइलाई देख्नु पाउँछु टाइप्सको।
होइन, तपाईँको जस अब एकजना दाइ छ यसको नबी, मेरो जिग्री, त्यसपछिको ठुलो दाइ हुनुहुन्छ।
मेरो दाइ चाहिँ फेरि दाइ, मेरो दाइ चाहिँ दाइको साथी है फेरि।
ओभर जिग्री होइन। अनि त्यसपछि दिदीहरू हुनुहुन्छ होइन। जे होस् तपाईँको भाइले चाहिँ एकदम दामी गरिरहेछ, युथहरूलाई मोटिभेट गरिरहेछ, आफ्नै ठाउँमा के गर्नुपर्छ होइन।
यस
अनि त्यो सँगसँगै यसले अहिले जिम्मेवारी पनि ज्ञापन गरिरहेछ। लाइक हाम्रो होराइजन क्लब लाइक डेड हुनु लागेकोलाई पनि यसले चाहिँ सक्दो पुनर्स्थापित गरेर अब एउटा मेन के अरे पदमा बसेर, अध्यक्षको पदमा बसेर यसले अब होराइजन क्लब सँगसँगै होइन डी टाउन छ, हाम्रो जुनास फिटनेसलाई पनि रिप्रेजेन्ट गरेर बास्केटबल खेलिरहेछ।
पुनर्स्थापित।
तपाईँको भाइले चाहिँ जे होस् होइन हरेक कुरामा हो हो दामी गरिरहेछ होइन।
यो त डाइरेक्ट दिदीलाई गयो फेरि।
हामी एकदम योदेखि अब हामी नै एकदम गर्व गर्छौँ, तपाईँहरूको छाती फुल्यो होला। ल केटा गरेर आइज ल।
सकेको तपाईँले?
मेरो सकियो नि, मैले अघि नै गरेको, ऊ यहाँ बस्दै गर्छु बाहिर।
एकछिन पानी खाँदै गर्नुहुन्छ ल, म त यहाँ आउँछु ल।
ल है सकेर आइज ल।
सक्यो मेरो लास्ट, दुःख दिँदिनँ।
ल है त है। त्यही भएर तपाईँहरू बाहना नगरेर होइन गडाप गुडुप जुत्ता सुत्ता बोकेर वर्कआउट गर्नु होला। आजको मूल होइन उद्देश्य, मूल यो हाम्रो मोटिभेट यही छ है। अब जहिले पनि विकमा होइन डे अफ भएपछि लाइक एक दिन स्याटरडे आउँछ नि त, स्याटरडे आएपछि अर्को दिन चाहिँ अलिकति जिम आउनु अल्छी लाग्छ क्या, त्यति बेला चाहिँ आफूलाई पुस गरेर आउनु होला।
म त फेरि ओभर अठोट हानिदिन्छु नि
पर्कलाई खानु छोडिदिउँ भनेको,
केटाहरूले होइन।
तर मासु मासु मात्रै खाँदा चाहिँ हुन्छ है, यसमा पनि प्रोटिन चाहिँ हुन्छ तर अलिकति बढी फ्याट हुन्छ, त्यही भएर चाहिँ।
बाबु
प्रोटिनको सब स्केल मिलाइहाल्ने नि सन्दीप सर।
त्यो क्रेडिट चाहिँ महँगो रहेछ, त्यो क्रेडिट महँगो रहेछ। म त अन्डै खान्छु बेला बेलामा, त्यो क्रेडिट महँगो रहेछ।
डाइट साइट सब, एक्सर्साइज सब।
यहाँको सेकुवा त पहिलादेखि नै फेमस छ गुरुङ दिदीको।
म चाहिँ ब्यालेन्समा रहेछ है, सुँगुरको मासै खान्न कि।
खानु न ला, दामी छ तर यार सर, पहिलादेखि खानु र।
सुँगुर म छोडेको।
पहिलादेखि खान्छु।
ए
मैले यही जिममा आउँछु होला भनेर 12 वर्षदेखि भेटेको क्या, 12-15 वर्ष
हो ल हुनु चाहिँ आज सन्डे हो, स्याटरडेको फिलिङ्स आयो मलाई। स्याटरडे मात्रै यस्तो खान्थेँ नि त।
यो सबै भएर
हिजो चाहिँ फेरि केही खाइनँ क्या सर मैले, स्याटरडे स्याटरडे यस्तो भएन, बोर भएको थियो।
स्याटरडे चाहिँ तपाईँ फ्रेस हुनुभयो नि त, चटक्क कपाल सपाल बनाउनु।
10 लाख
त्यो स्याटरडे गरेको कुरा भनेको कपाल मात्रै काट्ने, अनि आज चाहिँ पक्का स्याटरडेको फिल आयो क्या,
छोडिदिएको
मुखको स्याटरडे चाहिँ आज भयो।
आज भयो। ला यो चाहिँ के हो,
खोइ यहाँको यसो
के हो यो?
गाइस मैले हान्दै ल।
जिग्रीहरूको आप्पा, यो त राँगाको मासु हो कि हो?
हान्नु न तपाईँको
होइन यो कुखुरा क्या
Oh my god, please please
के हो यो?
सिरुपाते जस्तो छ त हौ।
please please please.
यी बन्दुक हो यो यस्तो वाला।
अहिले चटपटे
Chicken पनि हान्नु चाहिँ हान्छु है, लिए है साथीभाइहरू।
चटपटे चाहिँ जसलाई पनि नाइ भनिदिन्छ, चटपटे चाहिँ नाइ भन्न सक्दिनँ।
मार्ने कसैलाई
सन्दीप सरको त फेभरेट थुक्पा होइन, थुक्पा चाहिँ है मनवाला है।
थुक्पा त थुक्पा नखाएको 2 महिना बढी भयो
राम्रो पल्टिस त के भयो?
त, यो चाहिँ छुटाउँछ अहिले यहाँ
ए हिरो
म पनि भुजिया हालेको क्या
हो र।
र पहिरो
यो चाहिँ पक्का डाइट है।
हेत्तेरिका दा, चिकन हान्दा पनि सु चाहिँ कसरी भयो?
कति
चिकन हान्दा पनि सु चाहिँ कसरी भयो दा?
ऊ त सुनै हो नि त होइन।
होइन, मैले त बियरमा आएको थिएँ। ए आइसकेछ नि त। हुन्छ नि त्यो गर्ने।
हुन्छ बहिनी, चटपटे चाहिँ नखाएर मैले खास गरी खानुपर्ने अन्डा हो है।
कस्तो दामी बनाएको है मजाले।
चिकन
ठिकै छ दाइहरूले यस्तै भइरहेको छ। ल है साथीभाइहरू, पखेटा चाहिँ लगाउन पुगेको यार, यो पखेटा त तुर्नै पर्छ मैले यार।
जति पाक्नुपर्ने त्यति पाकिरहेछ होइन, फ्लेभर पनि आइरहेछ, डढेको जस्तो पनि छैन, अनि प्लस
विशाल दाई कस्तो छ हौ? नबोलिहाल्नु भयो त हौ।
पक्क मासु छ क्या।
दामी छ। होइन क्या खैनी छ क्या।
यो चाहिँ एकदमै
नबोलिहाल्नु भयो त हौ, के भाइसालाई सोध्नु छैन है चिकन आउँदाखेरि है।
दामी
पर्क त सोधे जस्तो लाग्छ विशाल दाई, पर्क त सोधे जस्तो लाग्छ।
पर्क खाँदिनँ नि त, त्यही भएर चिकन आएको नि चुपचाप लाएर आएको।
हेल्दी प्लस टेस्टी पनि रहेछ।
ठिकै छ, पर्क त दाइ खाऊ भनेर सोधेको, चिकन त सोध्नु पनि भएन। Thank you है,
ए मेरो भाइ सरी यार, म त्यो चाहिँ यो चाहिँ मैले खाने कुरा आयो कि म चाहिँ ल्याप्पै हालिदिइहालेँ क्या।
मन जित्नु भयो है।
मेरो भाइ खाउँ न चिकन।
बोल्नु सोल्नु छैन, चिकन लडाएको लडाएको छ।
सबसे मिठो चाहिँ
ए सरी कि नखाम त हौ।
कस्तो नखा ए दारी नखाम, अगाडिको फलमासु गायब भइसक्यो नखाम, अगाडिको फलमासु गायब भइसक्यो नखाम।
यो छ क्या, पर्पल कलरको मुला।
ऊ त्यहाँ छ त खाउन, तिम्रै लागि हो क्या भाइ।
म हेर्छु।
ला यहाँ चाहिँ के हो, के हाल्नुपर्ने?
गोल हान्नु पनि गोलै छैन दाइ।
आज हेरौँ न त, मेसी र रोनाल्डोको हेरौँ न त खुट्टा। हेरौँ न त।
कहाँ, म त बास्केटबल प्लेयर हो अनि।
अब एक्सक्युजहरू हुँदैन नि दाइ। अब फुटबललाई किन सपोर्ट गर्नुभयो, बास्केटबल प्लेयर हो भने तपाईँ?
I love football.
है?
मलाई हेर्नु।
चेली, मलाई बल दिनुहोस्, यहाँ आज फैसला हुन्छ।
भनेपछि बल छिरो भने चाहिँ तिमी खतरा।
चेली, बल दिनुहोस् न एकचोटि, यहाँ मेसी र रोनाल्डोको आज फैसला हुन्छ।
भनेपछि मैले छिराएन भने चाहिँ के हो?
मैले जित्छु नि फेरि। तिमी के हो? तिमी त सुनिल छेत्रीको
नेपाल हो।
सुनिल छेत्री।
नेपाल।
रोनाल्डो।
पोर्चुगल यस्तो लाग्यो।
रोनाल्डो। रोनाल्डो।
हो, यतिको हुनु पऱ्यो। ल, तिम्रो नाम के हो भन त?
मेरो नाम चाहिँ पुकार श्रेष्ठ हो।
पुकार श्रेष्ठ। अलिक हेन्सी हेन्सी केटाहरू चाहिँ रोनाल्डोको फ्यान हुन्छ क्या।
One day.
One day.
यो च्यानलमा आउँछ, म हेर्छु।
यो सन्दीप बान्तवामा आउँछ, हेर है।
गुरुङ बाबीको आइराख्नु पर्यो है।
हामी आइरहेको हुन्छौँ त मेरो भाइ।
गुरुङ बाजेको आएर त यहाँ अब गोल हान्लाई।
ल, हाम्रो एकदम छिटो मिठो भयो होइन।
बेबी यहाँ अब हेर है, मेसी रोनाल्डोको
हामी फास्ट खाएर फास्ट निस्किँदैछौँ, तर यहाँ त्यो पोस्ट देखेर चाहिँ अलिकति अड्क्यौँ क्या।
अलिक टाढो देखिन्छ
हामी यो यसमा कसले छिराउने भनेर यो यहाँ नजिकबाट त छिराइदिइहाल्छु नि हौ। अम्बो, ला, एकैतालमा छिरायो त यार। तिमी फुटबल खेल्थ्यौ पहिला?
फुटबल त ओभर खेल्छु नि म फेरि।
अनि अहिले फुटसल पनि खेल्छ नि त बेसी रहेका।
कोचको
म फुटबल प्लेयरै होइन क्या, म बास्केटबल प्लेयर हो क्या।
दिउँ न त आज।
कस्तो यार, बिल्ला हुन्छ जस्तो लाग्यो अब।
पकाएर त क्यामेरा त आएको।
ल ल, कहिले आउनु?
ला, बिल्ला भयो यार मेरो। नहोस् ल।
विशेष दाइ छोड्नु त, ए, विशाल दाइ छोड्नु त, गेम छोड्नु त। कोचको सुटे, कोच हेर्नु न त।
झन्डै पास।
झन्डै है।
झन्डै पास।
दाइ, पोर्चुगल त्यसै त हारेको होइन है तर।
तर अलिकति ल्यायो।
दाइ, जलिल चाहिँ गर्न खोजेको होइन है तर।
केही छैन, केही छैन।
Huge respect.